गाउँदेखि सहरसम्म,
खेतदेखि पेटसम्म,
मजदुरदेखि उद्यमीसम्म पुर्याउने हाम्रो अभियान
कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम
कृषि उद्यम।
अब प्रदेश नम्बर 1 मा हाम्रो कृषि अनुसन्धान निर्देशालय लगायत 7वटा कार्यालयहरू छन्, जसमध्ये अब कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटा, राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपात्ले धनकुटा, त्यसपछि राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहरा, राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटा, त्यसपछि राष्ट्रिय व्यवसाय कृषि अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटा, जुट अनुसन्धान कार्यक्रम इटहरी सुनसरी र अर्को हाम्रो कृषि अनुसन्धान केन्द्र जोबारी इलाममा अवस्थित कार्यालयहरू छन्। र त्यहाँबाट हामीले अब अन्न नगदे बाली र बागवानी अन्तर्गत त्यहाँ उल्लेखित विभिन्न अब बालीहरूमा हामी अनुसन्धानमूलक गतिविधिहरू गरिरहेका छौँ। धान, अब अन्न नगदे बालीमा धान, मकै, गहुँ, मसुरो, जौ, कोदो, सूर्यमुखी, ढैँचा, उखु, जुट आदिमा काम गरिरहेका छौँ भने बागवानी अन्तर्गत आलु, भान्जा, टमाटर, खुर्सानी, सिमी, लरेबाली, सकरखण्ड, सुपारी, चिया, आँप, लिची, ड्रागन फल, मेवा, अम्बा, रामबुटान, कागती, सुन्तला, जुनार, किवी, अनार, अलैँची आदिहरूमा हामी अनुसन्धानमूलक गतिविधि गरिरहेका छौँ। त्यसै अनुसार यो पशु तथा घाँसे बालीमा पनि हामी भैँसी, बङ्गुर, कुखुरा, टर्की, बाख्रा घाँसे बालीमा काम गरिरहेका छौँ भने माछा अन्तर्गत न्यानो पानीमा हुने कार्प, पङ्गास, टिलापिया र अन्य माछाहरूमा पनि हामी अनुसन्धानमूलक गतिविधि गरिरहेछौँ। र त्यसअनुसार हाम्रो मुख्य अनुसन्धानका क्षेत्रहरू 8वटा छन् प्रदेश नम्बर 1 मा, जसमध्ये जलवायु परिवर्तन, अन्नबाली फलफुल तरकारीमा प्रविधि विकास, त्यसपछि अन्नबाली फलफुल तरकारीमा रोग किराहरूको विकास, सुन्तला बगैँचा ह्रास, अलैँचीमा रोगमुक्त बेर्नाको अभाव, बगान डढ्ने र गानो कुहिने समस्या पहिचान तथा त्यसका व्यवस्थापन, पशुपालनमा उत्पादन लागत कटौती तथा नस्ल सुधारका त्यस्ता र साथै माछामा जातीय परीक्षण तथा प्रविधि विकासका अनुसन्धानमूलक गतिविधि हामी यहाँ गरिरहेका छौँ। हाम्रा अनुसन्धानका क्षेत्रहरू यी नै हुन् र यस अन्तर्गत रहेर हामीले विभिन्न प्रविधिहरू पनि विकास गरेका छौँ। त्यसबारे सामान्य जानकारी गराउन चाहिरहेका छौँ। अब बाली अनुसन्धान अन्तर्गत हाम्रो यो सिफारिस गरेका जातहरू हर्दिनाथ हाइब्रिड धान 1 हो र यो हाम्रो तराई भित्री मधेस र बेसीको लागि सिफारिस गरेको जात हो। 125 दिनमा पाक्ने र 7.8 टन प्रति हेक्टर उत्पादन दिने यो जात हो। र यो हर्दिनाथ बोरो धान 1 165 दिनमा पाक्ने र यसको उत्पादन 6.5 टन प्रति हेक्टर, हिउँदो समयमा लगाउने र यो पूर्वी तराईका जिल्लाहरूको लागि सिफारिस गरेको जात हो। त्यसै गरी हर्दिनाथ साम्बा मन्सुली 140देखि 142 दिनमा पाक्ने, 4.5देखि 4.8 टन प्रति हेक्टरले उत्पादन दिने र बर्खा समयमा लगाउने र यो तराईको लागि सिफारिस गरेको जात हो। शुद्धोधन काला नमक यो 150 दिनमा पाक्ने, 3 टन प्रति हेक्टर उत्पादन दिने, बर्खे सिजनमै लगाउने हो र यो पनि तराईकै लागि सिफारिस गरेको जात हो। त्यस लगायत हालसम्म हामीले सुक्खा र डुबान सक्ने धानहरूका जातहरू पनि हामीले विकसित गरेका छौँ।
र त्यस अन्तर्गत सुक्खा धान 1, सुक्खा धान 2 र नम्बरिङका छवटा जातहरू छन्। त्यसै गरी कम नाइट्रोजन चाहिने तथा उन्नत जातभन्दा 30% बढी उत्पादन दिने, नाइट्रोजन पनि कम चाहिने र उत्पादन पनि बढी दिने जात हाम्रो PR 126 हो र यसको पाक्ने अवधि 123 देखि 125 दिन हो र यसको उत्पादन पनि बढी छ, 5.5 देखि 6 टन प्रति हेक्टर र लगाउने समय चैत र वर्षे हो। तराई र भित्री मधेस बेसीको लागि सिफारिस गरेको जात हो यो। अर्को छ सुपर ग्रिन धान। यो अब छिट्टै उन्मोचनको लागि हामीले यो सिफारिस गरिरहेछौँ यसलाई। यसको पाक्ने अवधि भनेको 125 दिन हो र 5.5 टन प्रति हेक्टर उत्पादन दिन्छ र यो बर्खी सिजनकै लागि हो सिफारिस गरेको। तराई भित्री मधेस बेसी र समुद्र सतहभन्दा 700 मिटरसम्मको उचाइसम्म यसलाई हामी लगाउन सक्छौँ। सिफारिस योग्य अब सिफारिसका लागि हामीले प्रस्ताव गरेका उदयमान हाइब्रिड धानका जातहरू HH 110 भन्ने छ। पाक्ने अवधि यसको 15 देखि 120 दिन र उत्पादन 7 देखि 7.5 टन प्रति हेक्टर यसले दिने हो र तराईको लागि वर्षे र चैते सिजनमा लगाउनलाई यसलाई सिफारिस गरेको छ। यसको दाना मध्य मसिनो खालको हुन्छ। त्यसै गरी HH 15 यो हाइब्रिड धान नै हो र यसको अवधि 120 देखि 125 दिन र उत्पादन 6.5 देखि 7 टन प्रति हेक्टर हो। तराई बर्खा सिजनकै लागि यसलाई सिफारिस गरेको र यसको दाना पनि मसिनो। त्यस पश्चात धानमा यो झारपात व्यवस्थापन सम्बन्धी पनि हामीले काम गरेका छौँ र यसमा के छ भने सबभन्दा प्रभावकारी भनेको प्रि इमर्जेन्सको रूपमा हामीले यो नोमिनी गोल्ड, अब टेक्निकली यसलाई पेन्टामिथालिन भनिन्छ, 110 ml प्रति कट्ठाको दरले 25 देखि 28 दिनमा पोस्ट इमर्जेन्स र साथ वा यो छर्दाखेरि यसले कन्ट्रोल गर्छ। साथै अर्को छ यो पोस्ट इमर्जेन्सको रूपमा यो बिस्पिराबिट सोडियम 10% 10 ml प्रति कट्ठाको दरले यसलाई प्रयोग गरिन्छ र यसरी प्रयोग गर्दाखेरि हामी धानमा सजिलै गरी झार व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी सूर्यमुखी जातमा पनि मोडर्न ड्वार्फ ब्रिगेड यो पनि दर्ताको तयारीमा छ र यसको उत्पादन क्षमता 1.3 मेट्रिक टन प्रति हेक्टर हो र यसको पाक्ने अवधि 90 देखि 110 दिन। तराई र भित्री मधेसको लागि यो सिफारिस गरेको जात हो। अर्को हामीले यो रोग सम्बन्धी पनि रोग व्यवस्थापन पनि हामीले प्रविधि विकास गरेका छौँ। त्यसमा कालीपोके रोग यो एउटा प्रमुख रोग नै मानिन्छ र यसको समस्या समाधानको लागि हामीले ब्ल्याकक्स 50 3 ग्राम प्रति लिटर पानीको दरले प्रयोग स्प्रे गर्दाखेरि यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ भने नेटिभो 2 ग्राम वा क्युरेक्स 3 ग्राम प्रति लिटर पानीमा राखेर धानको बाला निस्किनु अघि नै प्रयोग गर्दा कालो पोके रोग पूर्ण रूपले नियन्त्रण भएको समेत यो जानकारी गराउन चाहन्छु। त्यसै गरी मरुवा रोग व्यवस्थापनमा पनि हामीले नर्सरीमा र बालीमा, नर्सरी अवस्थामा ट्रिप भन्ने विषादी ट्रिसाइक्लाजोल 2 ग्राम प्रति किलोग्रामको दरले ब्याड उपचार गर्दाखेरि यसलाई हामी ब्लास्ट रोगलाई सजिलै कन्ट्रोल गर्न सकेका थियौँ भने बालीमा 1.5 देखि 2 ml 2 ग्राम प्रति लिटर पानीको दरले स्प्रे गर्दाखेरि पात र नेक ब्लास्टलाई हामी सजिलै गरी नियन्त्रण गर्न सफल भएका थियौँ। यो त आइसकेको छ हाम्रो। अर्को मकैमा अन्तर्बाली परीक्षण पनि हामीले गरेका थियौँ र मकै पाक्ने बेलामा टुप्पो काटेर स्थानीय जातको भट्ट रोपेको प्लटमा मकैको सबभन्दा बढी उत्पादन 4.372 टन प्रति हेक्टर हामीले पाएका थियौँ र पहिलो गोडाइपछि सेतो भट्ट रोपेको प्लटमा मकैको भन्दा बढी 4.085 टन प्रति हेक्टर पाइएको थियो। सिम्पल मकै रोप्नु र त्यो सँगसँगै मकै र भट्ट रोप्दाखेरि मकै उत्पादन बढी भएको। त्यसै गरी यो झापामा यो व्यापक हाम्रो सुपारीको उत्पादन हुने हाम्रो क्षेत्र हो र झापामा के थियो भने यो समस्या व्यापक, यो फल झर्ने समस्याहरू व्यापक थियो, फुट्ने र झर्ने समस्याहरू कुरा आएपछि हामीले त्यसमा काम गरेका थियौँ झापाको बुधबारे र अर्जुन धारामा। र त्यहाँ के छ भने विभिन्न यो खातोतो व्यवस्थापन, एकीकृत खातोतो व्यवस्थापनबाट हामीले के गरेका छौँ भने त्यो समस्या समाधान गरेर उत्पादन पनि एकदमै वृद्धि हुने। पहिले लगभग 5.5देखि 6 केजीसम्म एउटा बोटले उत्पादन दिन्थ्यो भने हाम्रो गरेको परीक्षण पश्चात जुन छ नि क्रमिक रूपमा फल झर्ने पनि घट्दै फल फुट्ने पनि कन्ट्रोल भएर लगभग 16देखि 22 किलो प्रति बोट फल उत्पादन दिने गरेको पाइएको थियो। त्यो सँगसँगै हामीले यहाँबाट यो दुईटा जात तितो करेलाको CG1 र CG2 हाम्रो यहाँको हावापानीमा सुहाउँदो जातहरू हामीले यो पञ्जीकरण गर्न सफल भएका छौँ। अब राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले पनि विभिन्न किसिमका अब गतिविधि, अनुसन्धानमूलक गतिविधि गरिरहेछन्। त्यस अन्तर्गत अब कागतीको तेह्रथुम स्थानीय र तेह्रथुम यो खोकु तेह्रथुम स्थानीय हाम्रो अहिले रजिस्टर्ड भइसकेका छ र सुन्तलामा खोकु स्थानीय हाम्रो त्यो पनि रजिस्टर्ड भइसकेका छ। र सुन कागती 1 र 2 तराईको लागि स्पेसली बेमौसममा हुने हामीले यो दुईटा जात हामीले रिलिज नै गरिसकेका छौँ। त्यसै गरी अब पाइपलाइनमा पनि हाम्रा केही जातहरू छन् जसलाई हामी भोलिको दिनमा रजिस्ट्रेसन र रिलिजको लागि हामी सिफारिस गर्ने हाम्रो योजना छ। त्यसमा मियाका वासे आँपको यो सुन्तलाको, त्यसपछि जुनारको Dhankuta local, Washington navel, Valencia late, यिनीहरूलाई हामीले प्रस्ताव गरिसकेका छौँ। त्यो सँगसँगै लिचीमा पनि हाम्रो यहाँ काम भएको छ। अब सिन्दुरे रोग जुन अहिले व्यापक हामीले लिचीमा देख्छौँ, त्यसलाई पनि कपर अक्सिक्लोराइड 2 ग्राम प्रति लिटर वा हेक्साकोनाजोल 1 ml प्रति लिटरको दरले स्प्रे गर्दाखेरि त्यसलाई सजिलै गरेर हामी व्यवस्थापन गर्न सक्छौँ। त्यो सँगसँगै यो लिचीमा जुन भेट्नमा त्यो गवारो लाग्छ किरा हामीले भेट्छौँ, यो एकदम मेजर यो च्यालेन्ज र ठुलो समस्या पनि यो लिचीमा, त्यसलाई पनि सजिलै गरी हामी व्यवस्थापन गर्छौँ। त्यसमा के छ भने क्लोरेन्ट्रानिलप्रोल वा कोराजिन 0.2 ml प्रति लिटरको दरले 7 दिनको फरकमा 3-4 पटक हामीले स्प्रे गर्दाखेरि त्यसलाई सजिलै गरी हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी यो केरामा सिगाटोका रोगको व्यवस्थापन सम्बन्धी पनि हामीले काम गरेका थियौँ र त्यसमा के छ भने अलि पानी बढी जम्ने हुनाले त्यो समस्या बढी यो देखिएकोले पानीको निकासको व्यवस्था राम्रो र सिँचाइमा पनि थोपा सिँचाइ त्यसलाई प्रयोग गर्यो भने झन् प्रभावकारी हुने, त्यो व्यवस्थापनमा त्यसले सहयोग पुर्याउने भन्ने देखिएको छ। साथै त्यो रोग लागिसकेपछि त्यसको व्यवस्थापनको लागि पिपाकोनाजोल 0.5देखि 1 ml प्रति लिटर पानीको दरले हामीले स्प्रे गर्दाखेरि सजिलै गरी त्यसलाई व्यवस्थापन गर्ने सकिने हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी सुपारीमा पनि फेद कुहिने र रोग कुहिने व्यवस्था सम्बन्धी हामीले काम गर्दाखेरि हेक्सोकोनाजोल 1 ml plus क्लोरपाइरिफस 1 ml प्रति लिटर पानीको दरले त्यसको फेदमा प्रयोग गर्दाखेरि यो सजिलै गरी हामीले व्यवस्थापन गर्न सकिने भन्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी पाखरीबासमा हाम्रो एआरएस पाखरीबासमा हाम्रो यो अलैँचीको बेन्द्रा उत्पादनको कार्यक्रमहरू पनि रहेको छ र त्यहाँ हाम्रो यो टिस्यु कल्चर प्रविधिबाट अलैँचीको बिरुवाहरू हामी तयार पार्ने गरेको जानकारी गराउन चाहन्छु। अर्को हाम्रो जोबारीमा पनि नयाँ अफिस खुलेको र त्यहाँ के छ भने आलु उत्पादनहरू पनि किसान अब त्यति मजाको उत्पादन पनि लिन नसक्ने, जात पनि कुन लगाउँदाखेरि राम्रो उत्पादन दिन्छ भन्ने थाहा नहुने हुँदा त्यहाँ पनि हामीले जातीय परीक्षण गर्दाखेरि र कुन समयमा लगाउँदा बढी उत्पादन दिन्छ भनेर काम गर्दाखेरि पौष 15देखि फागुन 15सम्म आलु रोप्दाखेरि धेरै उत्पादन दिने 24.5 मेट्रिक टन प्रति हेक्टर दिएको पाइयो भने फागुन 15देखि चैत 15सम्म रोप्दाखेरि 16% कम र चैत 15 पछि रोप्दाखेरि 70% कम उत्पादन भएको समेत पाइएको जानकारी गराउन चाहन्छु।
विभिन्न अहिले यो वर्षाको कारणले गर्दाखेरि धेरै हाम्रो मेयर साहबहरू, उपमेयर साहबहरू र हामीले चाहिँ प्रशासनिक अधिकृतज्यूहरूलाई पनि नियुक्त गरेका थियौँ होइन। र यो बाढी पीडित कति ठाउँमा भएको कारण, कति ठाउँमा चाहिँ खोला नालाले आउन नदिएको कारण चाहिँ धेरै सर म्याडमहरू उपस्थित हुनुभएको छैन। तर पनि जे जुन हुनुभएको छ, हामीले चाहिँ आज यहाँले एउटा प्रस्तुति देख्नुभयो, त्यो चाहिँ एउटा नमुना हो। हामीसँग यस्ता प्रविधिहरू थुप्रै छन्। कतिपय प्रविधिहरू उयो भन्छौँ नि, हामीले विकास त गऱ्यौँ तर हाम्रो चाहिँ दराजमा मात्रै पनि थन्किरहेको अवस्था पनि हुनसक्छ। त्यस कारणले अब यहाँहरू नयाँ जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, अब स्थानीय स्तरमा सम्पूर्ण अधिकार यहाँहरूलाई छ र विकासको, कृषकको विकासको जिम्मेवारी पनि यहाँहरूलाई, मतलब स्थानीय सरकारको हैसियतले विशेष यहाँहरूलाई भएको नाताले हामीसँग भएका प्रविधि के छन् त भनेर यहाँहरूलाई थोरै सुसूचित गराउने। र मैले के भन्न चाहन्छु भन्दाखेरि हामी यस निर्देशनालय मात्रैले होइन, हाम्रो योजनाका निर्देशकज्यू यहीँ हुनुहुन्छ होइन। हाम्रा अधिराज्यभरिमा चाहिँ अब 63-64वटा चाहिँ यस्ता केन्द्रहरू छन्। अहिले हामीले यही प्रदेशमा 7वटा, यो बाहेक 7वटा भनेको 8वटा कार्यालयहरू यही प्रदेशमा छन् होइन, पहाडदेखि तराईसम्म। त्यस कारणले हामीसँग भएका विभिन्न प्रविधिहरू कृषिमा भनेपछि कृषि भनेको अन्न मात्रै होइन होइन, अन्न बाली, तेल बाली, दलहन बाली, तेलहन बाली, हाम्रो बागवानी अघि कुरा आएछ होइन। त्यसपछि हजुरको चाहिँ पशु सम्बन्धी हामीले 2-3वटा पशुको त आयो यहाँ, तर अरूको त नआयो भनेर पनि हजुरले चिन्ता गर्नु परेन। बाख्राको कुरा होला, अन्य कुराहरू, गाईको कुरा होला, हामी अधिराज्यमा जहाँसुकै भए पनि हाम्रो प्रविधिहरू अन्य हामी जस्तै केन्द्रहरूमा चाहिँ पनि केही क्रियाकलापहरू हुन्छन्। यहाँहरूलाई चाहिने कुराहरू, यहाँहरूलाई चाहिने प्रविधिहरू हामीले यहाँ दिन सक्ने, हामीले तत्काल दिन सक्छौँ, होइन भने संयोजन त गरिदिन सक्छौँ नि।
कुनै पनि स्थानीय तहमा पालिकामा कृषि सम्बन्धी विज्ञ कर्मचारी छैन। फाइल बढुवा भएका, कार्यालय सहयोगीबाट आएर सुब्बा भइसके, कार्यालय सहयोगीबाट आएर लेखापाल भइसके, अनि रिटायर हुने बेलामा एउटा सानो चिरकटो सिफारिस लिएर आफ्नो घर छेउको पालिकामा कृषिका कर्मचारीहरू बसेका छन्। नरिसाउनु होला, कुनै विज्ञ छैनन् कुनै पनि पालिकामा, छ भने भन्नु होला। र उहाँले तपाईँहरूसँग रिलेसनै राख्न सक्दैन। मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षसँग गएर त्यो कृषिका कर्मचारीले बोल्नै सक्दैन, जान्दै जान्दैन। त्यसकारण हजुर के पोस्टमा हुनुहुन्छ? निर्देशक। अब यहाँ विज्ञहरू हुनुहुन्छ। अब आज 12वटा पालिकाको मेयर साहबहरू आउनुहुन्छ भनेर म पर्सनल रूपमा म पनि खुसी थिएँ, केही कुराहरू भनौँला। अब पानी बर्खा अब धेरै व्यस्त हुन्छ मेयर साहबहरू, त्यसमा म पनि मेयर भएकोले म चाहिँ उहाँहरूलाई दोष दिन चाहन्न, किनभने यस्तै हुन्छ।
हाम्रो देश विकास नभएको कारण हामी कृषिमा परम्परागत सोच, परम्परागत तरिकाले गर्ने भएको कारणले गर्दा हो। अब जुन देशमा 90% या 95% व्यक्तिहरू कृषिमा आधारित छन्, त्यही ठाउँमा कृषिमा आधुनिकीकरण छैनन्। र कृषिमा आधुनिकीकरण ल्याउनको लागि मलाई लाग्छ कृषि अनुसन्धान निर्देशनालयको महत्त्वपूर्ण भूमिका रहने हुन्छ। हुन त कृषि मन्त्रालयदेखि कृषिसँग आबद्ध सबै पक्षहरू को कुराहरू आउँछन्, तिनीहरू हुनुपर्छ। र मैले गढी गाउँपालिकाको हकमा हेर्दा कृषि बारेमा उहाँलाई मैले जब पदभार ग्रहण गरेँ, पदभार ग्रहण गरिसकेपछि मैले ल कृषि सम्बन्धी के के कुरा छ त जान्नुपर्दा ल मलाई प्रेजेन्टेसन गर्नुहोस्, तपाईँले पावर पोइन्टमा बनाएर ल्याउनु, मलाई देखाउनु के छ, कस्तो काम गरिरहनु भएको छ। तर त्यहाँ प्रेजेन्टेसन गर्दा कुनै कामै गरेको जस्तो देखिएन, जिरो छ। एकजना एउटा मलाई लाग्छ कृषि विषय पनि अध्ययन अध्यापन गरेर अध्ययन गरेर आएको पनि कर्मचारी छैनन् होला। हाम्रो अघिल्लो समन्वय समितिका अध्यक्षजीले वास्तवमा यो प्रत्येक गाउँपालिकामा, नगरपालिकामा त्यस्तो समस्या होला। कमसेकम हामीसँग वास्तवमा कृषि अध्ययन गरेको, कृषि सम्बद्ध जानकार भएको व्यक्तिहरू पालिकाभित्र हुनु अति आवश्यक छन्। दरबन्दी छ तर मान्छे भेटिँदैन, एउटा गाह्रो अवस्था छन्। अब त्यसबाट पनि हामीले कृषि सम्बन्धी गर्न नसकेको हो कि?
यो धान दिवसमा एकपटक एउटा मन्त्रीज्यूको के अरे मन्त्री पद गएको भन्ने चाहिँ सम्झना आउँछ। मैले बाटोमा आउँदा आउँदै म उपमेयरज्यूलाई भन्दै आउँदै थिएँ, के अरे त्यहाँ पनि त यस्तै खेल त छैन, हिलो कालोमा त दौड्नु पर्दैन भनेर मैले होइन त्यस्तो त नहोला भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले यो राष्ट्रिय बिउ उत्पादन झुम्कामा कहिलेकाहीँ कुनै कुनै वर्ष म सहभागी हुन्छु। म त्यहाँ मेरो घरै भएको र मेरो झुम्कै भएको हुनाले म सहभागी हुन्छु। त्यहाँ चाहिँ तपाईँको के अरे अब यसरी नै केही कार्यक्रमहरू यहाँ त हामीलाई धेरैवटा अब जस्तै धान बालीदेखि लिएर विभिन्न फलफुलदेखि लिएर मासुजन्य पशु तथा पन्छी समेतको के अरे त्यसको चाहिँ लालन पालन, म्याद समय यतिमा चाहिँ यति दिनसम्म यो धानको हुन्छ, यो सबै कुरा के अरे जानकारी गराउनु हो। यसै गरी के अरे अब त्यहाँ पनि केही केही कक्षा यसैको लिइन्छ र बाँकी बात चाहिँ के अरे तपाईँको त्यही रोपाइँमै बिताइन्छ। त्यहाँ चाहिँ हिलो कालोमा चाहिँ दौड्नुपर्छ त्यहाँ। जे होस् यहाँ चाहिँ के अरे अब धेरैवटा कुराको चाहिँ हामीले कृषि सम्बन्धी जानकारी प्राप्त गऱ्यौँ र हाम्रा ठाउँमा पनि हाम्रो सबै नगरपालिकाहरूमा स्थानीय तहमा के अरे कृषिको छुट्टै एउटा चाहिँ विषय हुन्छ, त्यहाँ शीर्षक हुन्छ, त्यसमा यहाँबाट के अरे अब निर्देशित हुने त्यस्तो सल्लाहहरू अझै हामी हाम्रो तल तल चाहिँ पुग्यो भने हामी हाम्रो अघि के अरे अब गढी गाउँपालिकाको अध्यक्षज्यूले भने जस्तै हामी कृषकहरू सक्षम हुनेछौँ, जान्नेछौँ, थाहा पाउनेछौँ। मैले एउटा के अरे तालिममा गएको थिएँ। हामी त एकदम खाद मल या त्यहाँ रासायनिक प्रयोग गर्ने मान्छे, तर एउटा तालिममा जाँदाखेरि त्यो विषालु चिज गौँटा मार्ने भनौँ न, आलीलाई दुलो पारिदिने र रातभरि के अरे दिनभरिमा पानी हुने, अब बेलुका चाहिँ सबै पानी गइदिने, त्यस्तोमा चाहिँ के अरे अब गौँटा मार्नलाई त्यही विषादी प्रयोग गर्नलाई चाहिँ के अरे अब गरिन्थ्यो। मैले एक पोका ल्याएर गरेँ त्यो।
कृषिको कुरोमा मलाई दुई शब्द बोल्न दिनुभयो। म विज्ञ पनि होइन, जनप्रतिनिधि। योभन्दा अगाडि माई नगरपालिका वार्ड नम्बर 2 को अध्यक्ष र अहिले वैशाख 30 गते 79 को निर्वाचनबाट चाहिँ नगर प्रमुख। मलाई कृषिमा विशेष गरी ठुल्ठुला कुरा गर्नभन्दा पनि आफ्नो नगरपालिकालाई आत्मनिर्भर बनाउनु मलाई मन छ। मैले त चुनावभन्दा अगाडि पनि भन्थेँ, एक वडा एक प्राविधिक, तर केन्द्रीय सरकारले च्यालेन्ज गरिदिइहाल्नुभयो। योचोटि एक वडा एक प्राविधिक चाहिँ घोषणा भएपछि मैले गर्न सकिनँ र पनि अटेरी गरेर भए पनि 3टा वडा एक प्राविधिक चाहिँ राखेको छु। जुधाउनु त भएन। अब केन्द्रको के हो कि चुनावी बजेट छ, पछि आउँछ आउँदैन, त्यही भएर 3 वडा एक प्राविधिक चाहिँ योचोटि माई नगरपालिकामा व्यवस्थापन गर्ने भनेर बजेटै व्यवस्थापन गरेको छु। र सम्भवत लाग्छ यहाँ हाम्रा नगर प्रमुख, उपप्रमुख, अध्यक्षज्यूहरू हुनुहुन्छ। हामी विशेष गरी कृषि कृषि भन्छौँ, तर कृषिका कुरा सुन्ने हामी थोरै छौँ। यो हलमा पनि म आज थोरै नै जस्तो लाग्यो। कर्मचारी साथीहरू हुनुहुन्छ, साँच्चै गरौँ गर्ने मान्छे भुइँ मान्छे कम छौँ।
आज त एक त धान दिवस, त्यसकारण हाम्रा प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू पनि विभिन्न अप्ठ्याराहरूको बावजुद आउनुभयो र त्यस्तै अप्ठ्याराको बावजुद बिचमै पनि आफ्नो आफ्नो आजको विशेष परिस्थिति प्राकृतिकजन्य प्रकोप पनि हुने विभिन्न व्यवस्थापनका कामले गर्दा यहाँ जानुभएको छ। त्यसले गर्दा यसलाई यो प्रोग्रामलाई एउटा सुरुवात नमानिकन म निर्देशकज्यूलाई के अनुरोध गर्छु भने हाम्रो विशेष प्रमुखज्यू र अन्य पालिका प्रमुख अध्यक्ष उपाध्यक्षज्यूहरू को एउटा संयन्त्र होस् र त्यसले हाम्रो कृषि अनुसन्धानलाई एउटा जोड्ने पुलको रूपमा काम गरोस्, यो एउटा सुरुवात होस्। होइन भने एउटा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, हुन त यहाँ थोरै मात्रै जनप्रतिनिधिहरू बाँकी हुनुहुन्छ, तैपनि उहाँहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामीले यो प्रविधि विकास गरेर मात्रै पनि केही पनि हुन्न, त्यो जानु पऱ्यो। अघि दिशासका समय अध्यक्षज्यूले भन्नुभयो, किसानकोमा जानु पर्यो भन्नुभयो भने किसानकोमा जाने माध्यम भनेको यहाँ जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ नि, यहाँ नै हो। अहिलेको अवस्थामा कस्तो छ भने हामीले कृषि अनुसन्धानबाट प्रविधि विकास गर्न यहाँ राज्यले थुप्रै खर्च गर्छ, थुप्रै जनशक्ति यसमा लाग्छ। तर विडम्बना हाम्रा अध्ययनहरूले के देखाएको छ भने यो किसानकोमा पुग्न यो 14, 15, 20 वर्ष पनि लागेको छ प्रविधिहरू। तपाईँ हामी जसरी एउटा जीवित चिज हौँ, यो प्रविधि पनि एउटा जीवित चिज हो, त्यसको पनि आयु हुन्छ। 15-20 वर्ष त्यो आफै बिस्तारै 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 नाकाम हुँदै हुँदै जान्छ। यो चिज यही ठिक समयमा प्रविधि विकास हुने बित्तिकै हामीले किसानकोमा पुर्याउन सकेनौँ भने यत्रो राज्यले गरेको लगानी श्रम सबै खेर जान्छ। त्यसकारण हामी जो नवनिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई सँगै बसेर कसरी कार्यक्रमहरूलाई किसानको स्तरमा, यो तल्लो तहका किसानको स्तरमा उनीहरूको आय आर्जनमा, उनीहरूको पोषणमा लगाउन सकिन्छ भन्ने सन्दर्भमा एकदम यो आजको कार्यक्रमले विशेष महत्त्व राख्छ भन्ने मलाई लाग्छ।
गाउँदेखि सहरसम्म,
खेतदेखि पेटसम्म,
मजदुरदेखि उद्यमीसम्म पुर्याउने हाम्रो अभियान।
कृषि र किसानको सम्मान स्वरूप यो हो कार्यक्रम
कृषि उद्यम।